रवि लामिछानेको मुद्दा अन्तर्राष्ट्रिय अदालतमा जाने, गृहमन्त्री रमेश लेखकको अर्को कर्तुत भण्डाफोर। रवि लामिछाने पत्नी निकिता पौडेलको पत्र प्रधान न्यायाधीशलाई। रवि लामिछानेको पत्नी उहाँले रवि लामिछानेको मुद्दालाई म अन्तर्राष्ट्रिय अदालतमा पुर्याउँछु भनेर आफ्नो प्रतिबद्धता व्यक्त गर्नुभएको छ। सामाजिक सञ्जालमा अत्यन्त भावुक स्ट्याटस राख्दै निकिता पौडेलले आज आफ्नो पति विरुद्ध लगाइएको नक्कली मुद्दा र त्यो नक्कली मुद्दाले सिर्जना गरेको अन्यलता र अन्यलताको बीचमा विभिन्न निकायहरूबाट, विभिन्न अदालतहरूबाट हुँदै आएका आदेशहरू र रवि लामिछानेको जेल बसाइमा राष्ट्रिय मानव अधिकार आयोगले समेत जेलमा अमानवीय व्यवहार भइरहेको छ भनेर सार्वजनिक गरेका विवरणहरू, यी सबैको चर्चा गर्दै निकिता पौडेलले सर्वोच्च अदालतका प्रधान न्यायाधीशको नाममा एउटा लामो पत्र सार्वजनिक गर्नुभएको छ। त्यो पत्रको अंश हामी पढेर सुनाउँछौँ यहाँहरूलाई। त्योभन्दा पहिले हामीले धेरै पहिलेदेखि भन्दै आएका छौँ, रवि लामिछाने विरुद्धको जो मुद्दाको घेराबन्दी गराइएको छ यो लोकतान्त्रिक शासन व्यवस्था भएको मुलुकमा स्वाभाविक होइन। पुष्टि नहुने प्रमाणलाई आधार बनाएर मन्त्री परिषदको निर्णय गरेर फौजदारी मुद्दा सिर्जना गर्नु र त्यसको आधारमा अदालतहरूलाई समेत प्रभावित तुल्याएर रवि लामिछानेलाई जेल पुर्याउनु, जेल पुर्याएर पनि अमानवीय व्यवहार गर्नु, जङ्गली व्यवहार गर्नु कुन युगको लोकतन्त्र हो यो? यस्तो लोकतन्त्रलाई लोकतन्त्र मान्न सकिन्छ? असम्भव कुरा। सबभन्दा पहिले मुद्दा किन लगाइयो? मुद्दा लगाउनु पर्ने कारण के हो? सहकारी ठगी हुनको लागि के के प्रमाण चाहिन्छ? सर्वोच्च अदालतबाट पटक पटक नजिर प्रतिपादित भएका छन्। ती नजिरहरूमा टेकेर मातहतका अदालतहरूले निर्णय गर्नुपर्ने, आदेश गर्नुपर्ने हो कि होइन? हो त, हुनुपर्ने त त्यही हो। यदि देशमा न्याय छ, कानुनी शासनमा देश टिकेको छ भने सर्वोच्च अदालतले प्रतिपादित गरेका नजिरहरू कानुन सरह लागू हुन्छन्। प्रचलित कानुनलाई पनि नयाँ तरिकाले व्याख्या गर्दै केही अन्यल सिर्जना भएका ठाउँमा अदालतबाट गरिएका फैसलाहरू, अदालतबाट भएका आदेशहरू खास गरी सर्वोच्च अदालतबाट ती कानुनभन्दा पनि माथि हुन्छन्। प्रचलित कानुनलाई टेकेर त्यो कानुनमा देखा परेको अन्यलतालाई चिर्दै सर्वोच्च अदालतबाट केही नयाँ व्याख्या गरिएको छ भने त्यो कानुनको सबैभन्दा मान्ने सिद्धान्त बन्न जान्छ। र हाम्रो नेपालमा किन भइरहेको छ? हामीले धेरै पटक चर्चा गरेका छौँ। गीता शर्माको हकमा सर्वोच्च अदालतबाट भएको फैसलाको बारेमा रवि लामिछानेको विरुद्धमा जसरी मुद्दाको घेराबन्दी सिर्जना गरिएको छ, यस्तै खालको एउटा मुद्दा गीता शर्मालाई थियो। गीता शर्माले एउटा कुनै कम्पनीमा जिम्मेवारी लिएर काम गर्नुहुन्थ्यो। कम्पनीमा जिम्मेवारी सम्हालेर काम गर्दै गर्दाको महिलालाई सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणका मुद्दा लगाइयो। भक्तपुर जिल्ला अदालतले उनलाई थुनामा बसी मुद्दाको पूर्वपक्ष गर्ने भनेर पठायो। उच्च अदालत पाटनले पनि थुनामै बसी मुद्दाको पूर्वपक्ष गर्ने भनेर हाल्यो। त्यसपछि गीता शर्माको तर्फबाट बन्दी प्रत्यक्षीकरणको रिट सर्वोच्च अदालतमा पुग्यो। बन्दी प्रत्यक्षीकरणको रिटको सुनवाई हुँदै गर्दा सर्वोच्च अदालतले सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको सवालमा यति मिठो, यति राम्रो व्याख्या गरेको छ। त्यो व्याख्याको बारेमा हामीले बारम्बार चर्चा गरेका थियौँ। कास्की जिल्ला अदालतमा रवि लामिछानेको मुद्दा सुनवाई हुँदै थियो। त्यही बेलादेखि हामीले त्यो नजिरको विषयमा चर्चा गरेका छौँ। तर त्यो नजिरलाई कुनै पनि जिल्ला अदालतले, खास गरेर 5वटा जिल्ला अदालतहरूमा रवि लामिछाने विरुद्ध सहकारी ठगी, सङ्गठित अपराध लगायत कास्की जिल्ला अदालतमा सम्पत्ति शुद्धिकरणको मुद्दा पनि लगाइयो, तर कतै पनि त्यो सर्वोच्च अदालतबाट प्रतिपादित नजिरलाई आधार मानिएन। तर कतै पनि त्यो सर्वोच्च अदालतबाट प्रतिपादित नजिरलाई आधार मानिएन। त्यसैले रवि लामिछानेको मुद्दा सुरुदेखि नै राजनीतिक प्रतिशोधमा आधारित छ भन्ने कुरा फेरि फेरि पुष्टि हुन्छ। प्रमाणहरूलाई कानुनी प्रक्रिया अनुसार नतुल्याई अदालतमा राजनीतिक प्रभाव पार्ने प्रयास र सरकारी संयन्त्रको दुरुपयोग, यी सबै मिलेर यो मुद्दा सृजना भएको हो। निकिता पौडेलको पत्रमा जेलमा रवि लामिछानेले भोगेको अमानवीय व्यवहारको विस्तृत वर्णन छ। उहाँले लेख्नु भएको छ, जेलको कोठामा अत्याधिक भिड छ, हावापानीको उचित व्यवस्था छैन, स्वच्छ खानेपानीको अभाव छ र रातभरि निदाउन कठिनाई हुने खालको अवस्थाको बीचमा मेरो श्रीमान राखिएका छन्। त्यो मात्र होइन, राष्ट्रिय मानव अधिकार आयोगको रिपोर्टमा समेत स्पष्ट रूपमा उल्लेख छ कि रवि लामिछानेलाई दिएको सुविधा र व्यवहार न्यूनतम मानवीय मापदण्डभन्दा तल छ। यस्तो अवस्थामा सर्वोच्च अदालत, जसको दायित्व मुलुकको कानुनी शासन र नागरिकको मौलिक अधिकारको रक्षा गर्नु हो, किन मौन बसिरहेको छ? सर्वोच्च अदालतले आफ्नै अघिल्ला नजिरहरूको पालना नगर्ने हो भने त्यसले मुलुकको न्यायिक संरचनामै गम्भीर सङ्कट ल्याउँछ। अहिलेको अवस्थामा अदालतले कानुनको सर्वोच्चता कायम गर्न नसके, राजनीतिक हस्तक्षेपबाट स्वतन्त्र हुन नसके न्याय प्रणालीमाथि जनताको भरोसा समाप्त हुनेछ। यो मुद्दा केवल रवि लामिछानेको लागि मात्र होइन, यो मुद्दा कानुन, न्याय र लोकतन्त्रको अस्तित्वको पनि हो। निकिता पौडेलको अन्तिम आग्रह पत्रमा यस्तो वाक्य छ, प्रधान न्यायाधीशज्यू, यो केवल मेरो श्रीमानको स्वतन्त्रताको सवाल होइन, यो मुलुकमा न्याय बाँकी छ कि छैन भन्ने परीक्षण हो।
राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यालयमा आउनु भएको छ, के का लागि आउनुभयो? परिचय पनि दिनुहोस्।
म हतार्थ गर्नु लागेको, सही गर्नलाई पनि आएको थियो।
हजुर,
अनि सदस्य पनि बन्यो, संस्था पनि बन्यो, सदस्य लिनुभयो, लिएँ।
सदस्य लिनुभयो।
म पहिला थियो रुखमा थियो, कङ्ग्रेस पार्टीमा थिएँ पहिला म। मेरो अब 95 सालको जन्म छ, यस 87-88 वर्ष भइसक्यो। म अब चाहिँ फेर्न चाहेको, किन यो गणतन्त्र मलाई मन परेन क्या। यो गणतन्त्र होइन, लुटतन्त्र हो। यो गणतन्त्र होइन, लुटतन्त्र। यो तिनै महाघाती हो हाम्रो नेपालको लागि।
कति वर्ष लाग्नुभयो कङ्ग्रेसमा?
बितिसक्यो अब अहिले यतिसम्म 81-82 सालसम्म त पहिला उसैको थियो त।
के मन परेन र अनि फेरि रवि लामिछानेको पार्टीको के मन पर्यो?
उनीहरूको माने काम कडाइ मालुम भएन, केही छैन। काम गर्न इच्छा उनीहरू नेपालको लागि सोचेन।
तपाईँकै रुखको पहिलाको पार्टीको भयो गगन थापा, विश्वप्रकाश, रामहरि खतिवडा त राम्रो राम्रो काम गरिरहेका छन् त।
एकदम राम्रो काम गर्यो बाबु, एकदम नेपालले स्वर्ग बनाइदियो। अब त्यो स्वर्ग चाहिँदैन, अब चाहिँ अर्को बन्नु खोजेको बरु केटाहरू जो गरोस् त्यो बरु सदर छ हामीहरूलाई बुढापाकालाई पनि।
के मन पर्यो रवि लामिछानेको तपाईँलाई?
उसको अरू त केही मन परेन, नवयुवक छ, केही गर्ला भनेर सोच हामीहरूको बुढापाकाको छ। अब बुढापाकालाई फालौँ, केटाहरूले केही गर्ला भनेर हामीलाई ऊ छ।
नौजवान त गगन थापा पनि हुनुहुन्छ, विश्वप्रकाश पनि हुनुहुन्छ नि त।
सबै मलाई मेरो लागि केही छैन। यो पार्टी अब एक बेर हेऱ्यौँ कस्तो के छ, फेरि त फाल्नु पाइन्छ त। पछि नराम्रोसम्म 2-3 वर्ष काम नगर भने 5-6 वर्षको फेरि फाल्नु पाइन्छ त। तर अहिलेको लागि यही चाहिन्छ, यही पार्टी चाहिन्छ।
कहिलेबाट चिन्न थाल्नु भएको थियो रवि लामिछानेलाई?
हजुर, म त चिन्न त पहिल्यैदेखि चिनेको, तर भेटघाट थिएन। म त कहाँ यो मोबाइलमा देखेँ, अस्ट्रेलियामा त अस्ट्रेलियामा थियो, त्यहाँबाट आएको,
अस्ट्रेलियाबाट आउनुभयो रवि लामिछानेको लागि,
अस्ट्रेलियाबाट आएको म त्यही थियो। अनि छोरोले भन्यो म अब यहाँ बस्दैन, म जान्छु अब।
माया लागेर आयो रवि लामिछानेको।
एकदम माया लाग्यो कि एकदम बेकार गरेछ त, नचाहिने कुरो गरेछ।
त्यो 17-18 जिल्ला घुमाएको घुमाएछ बेकारमा, त्यो नहुनु पर्ने गरिराखेछ यिनीहरू।
तपाईँले माया गरेको मान्छेलाई त सहकारी ठग्यो भनेर आरोप लगाएर 4-5 वटा जिल्लामा मुद्दा लगाएका छन्।
यो झुटो कुरो हो बाबु, तिनीहरूको षड्यन्त्र हो, यसलाई राख्नका लागि, गलाउनुको लागि, अरू केही होइन बाबु। ठगको केही पत्रै छैन, केही पतै छैन, केही लागेकै छैन, त्यसको आइराखेकै छैन। अनि उनीहरू जो भने पनि त्यही हुन्छ, हुँदैन। यो तिनटै घातक हो, घातक नेपालको लागि घातक हो, बदमास हो, एकदम खतम गरिदियो नेपाललाई।
कति उमेर पुग्नुभयो?
म 87 पुगिसक्यो, 95 सालको जन्म छ।
87 वर्षको उमेरमा अस्ट्रेलियाको चिसो हावापानीमा बस्न छोडेर किन दुःख पाउनको लागि आउनुभयो?
मलाई त्यही मन पर्नु लाग्यो, गएर यो हताक्षर गरौँ, केही आफ्नो दुई अक्षर बोलौँ, त्यति मात्रै सिद्धान्तले आएको म। अब यो दसैँ तिहार गरेर फेरि गइहाल्ने।
बेसरी माया लाग्छ रवि लामिछानेको?
एकदम माया लाग्दो रहेछ बाबु, अब रुनु मन लाग्छ बुढेसकालमा, रुनु मन लाग्छ।
रुन मन लाग्छ? अनि तपाईँ जस्तो
के त हामीहरूको छोरा जस्तो छ मान्छे, त्योभन्दा ठुलो ठुलो हाम्रो छोराहरू छ, अनि मलाई छोरा जस्तो लाग्यो, एकदम रुनु मन लाग्यो। यस्तो विश्वासघाती यिनीहरू गरेको, घातक हो यिनीहरू नेपालको लागि।
तपाईँकै उमेरका ठुला दलका ठुला नेताहरू छन्,
हात्तरीको खत्तम रहेछ, न ओली काम लाग्छ, न देवा काम लाग्छ, न प्रचण्ड काम लाग्छ। यिनीहरू त हतियारा हो, हतियारा, एकदम हतियारा।
उनीहरूले चाहिँ यस्तो जोसिलो युवा देशका लागि केही गर्छु भनेर आएको युवालाई किन देखिन सकेको होला त?
यो युवा केही गर्छन्, केही गरेर देखाउँछ भनेर हामीहरूको मनवृत्ति ऊमाथि ढलेको छ। त्यसको लागि हामी यति चाहन्छौँ बोल्नलाई बाबु, भयो, हामी उभ्नु सक्दैन धेरै, भयो बाबु।
हस् त आइदिनु भयो, अस्ट्रेलियादेखि आउनुभएको रहेछ, त्यसका लागि धन्यवाद। अब आशा गरौँ रवि लामिछाने छिट्टै छुट्नुहुनेछ, तपाईँको मनोकामना पुरा होस्।
ऊ जिन्छ, 100% जितिन्छ, 100%, त्यसमा केही सन्देहै छैन, जित्छ त्यो।
हस् हस् हस्, धन्यवाद।
डेढ छ पाउन्ड धेर छैन।
हस्, धन्यवाद।